संयुक्त समाज बिरामी कल्याण समितिले आज एक सभाको आयोजना गर्यो। यसै सभाबीच समितिले केही व्यक्तित्वहरूलाई पनि सम्वर्धना जनायो।
र हाम्रा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अन्य अतिथिको भावबाट नै छनौट भइसकेका हाम्रा चेलीहरू मित्र मुखिया र यी बहिनीहरूलाई पनि यस स्टेजमा आएर आफ्नो सम्बोधना पत्र पक्रिदिने म। र फेरि पनि तपाईँहरूले ताली बजाएर हाम्रा आजका प्रमुख अतिथिलाई स्वागत जनाइदिने म अनुरोध गर्दछु। र आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ बाहुलीबाट। यसरी नै दोस्रो श्रीमती पासाङ लमु तामाङ र उहाँको प्रशंसा पत्र पठन गर्नुहुनेछ।
महोदय।
अतिथिगणको तर्फबाट श्रद्धेय दाई एलपी थापाज्यूको बाहुलीबाट पासाङ लमुज्यूलाई प्रशंसा पत्र। र आजको यस कार्यक्रममा हाम्रा तीन कर्मठ कर्मीहरूले प्रशंसा पत्र पाउनुभएका छन् भने उहाँहरूको अब अघिबाट नै घोषणा गरेको कार्यक्रम अनुसार।
दिनलाई विश्वभरि नै एउटा शुभ दिन र महत्त्वपूर्ण दिन भनेर मानिन्छ र यही शुभ अवसरलाई 2 अक्टोबरलाई नै हामी संयुक्त समाज बिरामी कल्याण समितिले हामीले यसलाई नै एउटा।
यस कार्यक्रमलाई तय गरिँदाखेरि हामीले मनमा धेरै किसिमको हिचकिचावटहरू थियो। कस्तो हुन्छ, दसैँको छेउछाउ पुग्दैछ, यहाँनिर एउटा पनि त्यसो पनि फङ्सन टाइम आवश्यक हुन्छ, किनभने गान्धी जयन्तीको एउटा शुभ मुहुर्त हो भनेर।
आजको यो उहाँको 150वां जन्मदिवसको पवित्र अनि पावन तिथिमा अर्कै एउटा समाज सेवा र कर्तव्य।
नमस्ते है, म चाहिँ यो समितिको अध्यक्ष। यो समितिको नाम रहेको छ यहाँनिर संयुक्त समाज बिरामी कल्याण समिति भनेर। अनि यो समिति चाहिँ तपाईँको 2018 को डिसेम्बर महिनादेखि हामीले सुरु गऱ्यौँ। अनि आज हामीले यसको समितिको उद्घाटन समारोह, जसमा चाहिँ हामी आजदेखि उता चाहिँ हामीले जुन उद्देश्यमा यो समिति खोलेको छौँ त्यो उद्देश्यमा हामीले काम गर्छौँ भन्ने यहाँदेखि उता कार्यान्वयनको घोषणाको दिन हो आज। हाम्रो अहिले 7-8 हजार मेम्बर चाहिँ हाम्रो एप्रोक्सिमेटली 8,000 मान्छे छ आज चाहिँ। र यो समितिले यो अब आजको दिनदेखि उता पनि मान्छेलाई हामीसँग जोड्ने, मान्छेलाई हाम्रो भावना बुझाउने, हाम्रो कार्यशैलीलाई देखाउने यो हाम्रो लगातार यो प्रसार, यो अभियानलाई हामी जारी नै रहनेछ। यो 2018 डिसेम्बरदेखि सुरु भएको।
अनि यसको मोटिभ के हो?
मोटिभ हाम्रो यही हो कि अब ग्रामीण अवस्थामा अथवा कहीँ पनि हुन्छ अलिक शोचनीय आर्थिक अवस्थाहरूमा परेका बिरामीहरूलाई हामीले सहयोग गरौँ र जसको निम्ति अगाडिबाट हामी तत्पर भएर बसौँ, एकत्रित भएर बसौँ, सङ्गठित भएर बसौँ।
र
हामीले यस्तो किसिमले अनअफिसियल अहिलेसम्म चाहिँ हो। आजदेखि उता चाहिँ हामी रिपोर्टेड हिसाबले हामी काम गर्नेछौँ र हामीले अगाडिबाट पनि पार्टीको मतलब आफ्नो आफ्नो हिसाबले इन्डिभिजुअली गर्दै आएका छौँ। यहाँदेखि उता हामी ह्युज एउटा उयसमा भल्युममा हामी काम गर्ने सोचमा छौँ र त्यसैले गर्दाखेरि हाम्रो विशेष गरेर दार्जिलिङवासी, दार्जिलिङ डिस्ट्रिक्टवासीहरूले यो समितिलाई बुझिदिनुहोस् र यहाँ हामीसँग जोड्ने कोसिस गरिदिनुहोस्। त्यसो गर्दाखेरि हामीलाई जति ठुलो नम्बर हुन्छ त्यति नै ठुलो काम गर्नु सक्छौँ भन्ने एउटा सोच राखेको छ। त्यस्तो खास केही पनि छैन। कसैले पनि आफ्नो आइडेन्टिफिकेसन एड्रेस प्रुफको लागि हामीले आधार कार्ड र भोटर आइडीहरूमा एउटा कुनै पनि माग्छौँ। त्यसको बादमा समाजको एउटा सानो रिकमेन्डेसन अथवा गाउँको त्यो रेसिडेन्सियलको लागि चिनारीको रूपमा हामी सानो कागज मात्रै मागेको छौँ। हामीले एकदमै उहाँहरूले भन्नुहुन्छ भने हामी त स्वागत त गर्दैछौँ नै, त्योभन्दा अगाडि नै हामी आह्वान पनि गर्दैछौँ। हामीलाई जोड्ने जति जोड्नुहुन्छ त्यति नै हामीलाई ठुलो परिवार भएपछि धेरै काम ठुलो च्यालेन्जेसलाई फेस गर्न सक्छौँ भन्ने हामी त्यसले गर्दा welcome गर्दैछौँ उहाँहरूलाई। साथी पिपलको लागि
जुन चाहिँ यो सभामा है, कसको सभापतित्वमा तपाईँहरूले यो सभालाई सुरु गर्नुभयो?
प्रमुख आतिथ्य थियो।
तपाईँहरूले जुन चाहिँ के भन्छ सम्वर्धना पत्र यो समितिद्वारा गर्नुभयो है, उहाँहरूलाई चाहिँ को को हो?
हामीले निम्न क्याटेगोरीमा नै काम गर्ने तर मान्छेले आफ्नो ड्युटीलाई एकदम लगनशीलता र धर्मसँग मतलब भावनासँग जोडेर काम गर्ने यस्ता दक्षतापूर्वक काम गर्ने मान्छेहरूलाई हामीले यहाँनिर सम्वर्धना गऱ्यौँ। जसमध्ये हेल्थबाट हुनुहुन्थ्यो, डी क्याटेगोरीमा काम गर्नुहुने सफाइकर्मी श्रीमती लीला विश्वकर्मा, अनि हेल्थकै वार्ड कर्मचारी एकजना हुनुहुन्थ्यो हामीसँग दिदी पासाङ लमु तामाङ, अनि एकजना ट्राफिकमा कार्यक्रम मतलब ट्राफिक कर्मी अति नै राम्रो काम गर्नुहुन्छ उहाँले, उत्कृष्ट। हामी सबैजना खुसी भएका छौँ उहाँको त्यो कार्यको हामी सबैले लाभ उठाएका छौँ। उहाँ नन्द कुमार थापा हुनुहुन्छ।